हाम्रो सभापतिलाई मार्न मात्रै बाँकी राखेर गरिएको साङ्घिक आक्रमणको त्यो दिनबाट सुरु भएको रोडम्याप त्यो निरन्तर जारी छ। चाहे विशेष अधिवेशनको नाममा होस्, चाहे 21 को चुनावको नाममा होस्, जुनसुकै नाममा होस्, त्यो अगाडि बढिरहेको छ। त्यसलाई रोक्न सकेनौँ भने मधेसमा हालै भएको जातीय र धार्मिक द्वन्द्वको एक हप्ताको घटनाले देशमा कम्पन, देशलाई थरथर पारेको अवस्था छ। म त भन्छु, मेरो अन्तरात्माले भन्छ, त्यो ट्रेलर हो, फिल्म सुटिङ छ। यदि हामीले एकताबद्ध भएर सबै देश सिङ्गो लोकतन्त्रवादी राष्ट्रवादीलाई काङ्ग्रेसले एक ठाउँमा उभ्याएर हामीले हाम्रा छिमेकीहरूको, हाम्रा मित्रहरूको विविध विषयहरूमा गम्भीर रूपमा सिङ्गो नेपालले ध्यान पुर्याएर अगाडि बढ्न सकेनौँ भने यहाँ हुने उत्पातले, यहाँ हुने 24 भन्दा धेरै डरलाग्दो सम्भाव्य खतराले धेरै ठुलो स्थिति यहाँ आउनेवाला देखिन्छ। त्यसैले त्यसलाई रोक्नुको लागि काङ्ग्रेसको एकता बाहेक अरू कुनै विकल्प छैन। हाम्रो सभापतिको नेतृत्वमा त्यो बाटोमा जाने यो भेलाले सङ्कल्प गर्नेछ, 3 दिनमा निर्णय गर्नेछ, हामी अगाडि जानेछौँ। यसैका लागि हामी सबै एकताबद्ध हुनु जरुरी छ। हामी सबैले नेताहरूले भनिसक्नु भएको छ, समय कम छ, म धेरै लामो कुरा गर्न चाहन्न। यो दिशामा यो भेलाले एउटा सङ्कल्पसहित हामी गाउँ गाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, वार्ड वार्डमा फर्कनेछौँ र त्यो एकताका लागि फेरि एउटा उत्साह उमङ्ग देशभरि छर्नेछौँ र त्यसको जगले, यो ताकतले अवैधानिक तरिकाले विशेष महाधिवेशन मार्फत सानेपामा रहेका पदाधिकारीहरूलाई पनि यो ताकतले बिउजाउनेछ, सच्याउनेछ, सब अगाडि बढ्नुको लागि, एकतामा फर्कनुको लागि दबाब दिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। म अहिले लामो कुराहरू भन्न चाहन्न। म तपाईँहरूलाई दुई चारवटा कुराहरू प्रश्न पार्नुपर्ने मेरो दायित्व छ। श्रद्धेय सभापतिज्यूले मलाई कार्यभार दिएर उपचारमा हिँडेपछि हामी सिङ्गो केन्द्रीय समिति पार्टीलाई विशेष महाधिवेशनमा जानबाट रोक्नका लागि रात दिन परिश्रम गर्यौँ, लाग्यौँ, खट्यौँ। महिनौ दिनसम्म बैठक लम्ब्याउनु पर्ने बाध्यताहरू सिर्जना भए। अहिले पनि तपाईँहरू सुन्नुहुन्छ, क्षमता नभएको कार्यभाग, निर्णय गर्न नसक्ने भएको कार्यभागका कारणले धेरै कुरा बिग्रियो भन्ने कुरा मैले त्यो अपमान, त्यो अपजस सुन्दै आएको छु, बेहोर्दै आएको छु। कसबाट? काङ्ग्रेसबाटै सञ्चालन हुने सामाजिक सञ्जालको माध्यमबाट। एमाले होइन, माओवादीले होइन, अरू दलले होइन, काङ्ग्रेसबाट सञ्चालन हुने सामाजिक सञ्जालले सबै नेताको हुर्मत दिने काम भएको छ। यो तत्काल बन्द गर्न जरुरी छ, यो तत्काल बन्द हुन जरुरी छ। यो देशका लागि, यो राष्ट्रका लागि, काङ्ग्रेसका लागि, संविधानका लागि, लोकतन्त्रका लागि। त्यसतर्फ म सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जसले यसको अगुवाई गरेर अभियान चलाएका छन् ती साथीहरूलाई विशेष म आह्वान गर्न चाहन्छु। यही क्रममा हामीले विशेष महाधिवेशन रोक्नुको लागि श्रद्धेय सभापतिको नेतृत्वमा, निर्देशनमा धेरै लामो समय वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ। अन्तमा एउटा कुरामा हाम्रो पूर्व गृहमन्त्री रमेश लेखकजी साक्षी हुनुहुन्छ। उहाँले धेरै महिनादेखि वार्ता गर्दै आउनुभयो, तत्कालीन महामन्त्री द्वयसँग छलफल गर्दै आउनुभयो र अन्तिममा 2 दिन म बस्ने घरमा 2 बेलुकी मिटिङ भएर सभापतिको अनुमतिले नेताहरूको बिचमा, हाम्रो बिचमा मतैक्यता नहुँदा पनि सभापतिले कुनै पनि हालतले विशेष अधिवेशन रोक, विशेष अधिवेशनले पार्टी फुट्छ, पार्टी फुट्यो भने देश जान्छ भन्ने सभापतिको एक प्रष्ट निर्देशन हामी सबैलाई थियो। त्यसको आधारमा वार्ता गर्दै जाँदा तत्कालीन दुईटा महामन्त्री गगन कुमार थापाजी, विश्वप्रकाश शर्माजी र रमेश लेखकको बिचमा वार्ता भयो। लामो समय महिनौ दिन वार्ता भयो। हामी बैठक लम्बाउँदै गयौँ। अन्तिममा एउटा निष्कर्षमा उहाँहरू आउनुभयो। 2 दिन छलफल गऱ्यौँ म कहाँ बसेर। छलफलमा के भयो भने 15औं महाधिवेशनको लागि पुसको कार्यतालिका ल्याउने। साथीहरू, तपाईँहरू कतिपय साथीहरूलाई, नेताहरूलाई सबै थाहा छ, यो तपाईँहरूले जान्न जरुरी छ। फर्कँदाखेरि ठुलो भ्रम छ। 15औं महाधिवेशनको कार्यतालिका पुसको 27, 28, 29 गते ल्याउने र क्रियाशील सदस्यता संयोजन समितिको संयोजक तत्कालीन महामन्त्री गगन कुमार थापाले क्रियाशील टुङ्ग्याएर कार्य समितिलाई कार्यवाहक मार्फत बुझाउने। यदि वडाको अधिवेशन गर्न भ्याइयो भने वडाको अधिवेशनसम्म सुरु गर्ने र फागुनमा चुनाव भयो भने वैशाखमा अधिवेशन सार्ने, वैशाखमा चुनाव सर्यो भने फागुनको अन्तिम या चैतको दोस्रो हप्ताभित्र 15औं महाधिवेशन गर्ने यही दुईटा तत्कालीन दुईटा महामन्त्रीको माग र प्रस्ताव रमेशजीको समन्वयमा त्यो कुरालाई प्रश्न हुँदाहुँदै शङ्का गर्दा गर्दै धोकावाला भन्ने डराउँदा डराउँदै सभापतिको निर्देशनमा त्यसलाई सर्वसम्मतिले पारित गरियो। त्यसपछि प्रक्रिया अगाडि बढ्यो। चुनावको प्रक्रिया, चुनाव सरेन, फागुनमा चुनाव हुने अवस्था बन्यो, समानुपातिको सूची बुझाइयो, राष्ट्रिय सभाको निर्वाचन अगाडि बढ्यो। त्यसपछि उहाँहरूले त्यो बाटोमा जानुभयो। सभापतिको अनुमति बिना, मसँगको परामर्श बिना पुसको 16 गते उहाँहरूले एकैचोटि विज्ञप्ति निकाल्नुभयो, भन्नुभयो क्रियाशील सदस्य नटुङ्गिएको र विविध कारणले 15औं महाधिवेशनका सबै कार्यक्रमहरू स्थगित गरिएका छन् र त्यसको विकल्प विशेष महाधिवेशन भन्ने विज्ञप्ति आयो। त्यसपछि हामीले छलफल गऱ्यौँ। 18 गते मैले कार्य सम्पादन समितिको बैठक बोलाउनु पर्यो। हामीले बैठक बोलायौँ। त्यो बैठकमा सबै कार्य सम्पादनका साथीहरू सहभागी हुनुहुन्छ, तत्कालीन महामन्त्रीजी लगायतका साथीहरू सबै सहभागी हुनुहुन्छ। त्यो बैठकमा मैले प्रस्ताव लिएर गएँ। क्रियाशील सदस्यता नटुङ्गिएको, निर्वाचनको समानुपातिको सूची बुझाइसकेको, निर्वाचन प्रक्रिया अगाडि बढेको, राष्ट्रिय सभाको निर्वाचन अगाडि बढेको अवस्थामा अब हामीले 15औं महाधिवेशन गर्न सक्ने अवस्था रहेन। हामीले पहिला फागुनमा चुनाव भए वैशाखमा अधिवेशन, वैशाखमा चुनाव भए फागुनमा अधिवेशन भनेको कुरा चुनाव हुने भयो। त्यसैले अब त्यो फागुनको कार्यतालिकालाई, पुसको कार्यतालिकालाई वैशाखको 27 र 28 29 लैजाउँ र नियमित महाधिवेशनको कुरा अगाडि बढेमा विशेषको माग गर्ने साथीहरूले विशेष चाहिएन भनेको निवेदन छ। त्यसैले त्यसको औचित्य सकियो र अब वैशाखको क्यालेन्डर लिएर आउँ र सम्पूर्ण काङ्ग्रेसलाई एकोहोरो गराएर सिङ्गो काङ्ग्रेस चुनावमा जाउँ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसमा महामन्त्री गगन थापा, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुला मन्सुर, अर्जुन सिंह केसी केन्द्रीय सदस्यहरू, उमा अधिकारी केन्द्रीय, यति 5 जनाले त्यसमा उहाँहरूले फरक कुरा राख्नुभयो। यसमा हाम्रो सहमति छैन भन्नुभयो, तर अरू सबै कार्य सम्पादन समितिका साथीहरूले सर्वसम्मतिले निर्णय गर्नुभयो, त्यो अनुसार परिस्थिति अगाडि बढ्यो। तर दुर्भाग्यवश रमेश लेखकजीको समन्वयमा त्यो क्यालेन्डर ल्याएपछि चुनाव फागुनमा भए वैशाखमा अधिवेशन सारौँला भनेर वचन दिनुभएका तत्कालीन दुवै महामन्त्रीहरूले त्यो कुरालाई इन्कार गर्नुभयो। उहाँहरू विशेषको बाटोमा जानुभयो र पार्टी विशेषमा पुर्याइयो। र आज देशले के बेहोर्नु परेको छ, पार्टीले के बेहोर्नु परेको छ, विशेषबाट सभापति निर्वाचित, अवैधानिक विशेषबाट सभापति निर्वाचित भएका सभापति गगन थापाजी सर्लाहीको चुनावको मैदानमा गएर खाल्टामा पर्नुभयो, पार्टी पनि खाल्टामा पर्यो। त्यसैले यसरी म आज धोका भयो, यो भयो त्यो भयो भन्दिनँ, तर भयो के तपाईँहरूको जिम्मा छोडिदिएँ मैले। म यो कुरा भन्दिनँ, तपाईँहरू न्यायाधीश, तपाईँहरूले न्याय गर्नुहोस्। त्यसपछि चुनावको त्यो हालत भयो, फर्केर आइयो। फेरि हामीले प्रयत्न गऱ्यौँ, केन्द्रीय समितिको बैठक बोलायौँ हामी, अदालतको फैसला आएको थिएन, हामी त्यसमा लाग्यौँ। डाक्टर शेखर कोइराला लगायत, नेता शेखर कोइराला लगायत हामी सबै साथीहरू एकताबद्ध भएर पार्टीलाई एकता बनाउने कुरा प्रयत्नमा लाग्यौँ। तर अदालतको फैसला निर्वाचन आयोगकै निर्णयलाई सदर गर्दै कानुनको नजरमा पनि गलत, निर्वाचन आयोगको विगतको नजिरमा दलहरूको विवाद सम्बन्धी निरूपणको नजिरको पनि उल्टो, पार्टीको विधानको पनि विपरीत गएर सर्वोच्च अदालतको डिभिजन बेन्चले हामीलाई हराएर अवैधानिक विशेष अधिवेशनको कार्य समितिलाई मान्यता दिए। हामी लोकतन्त्रवादी पार्टी, स्वतन्त्र न्यायपालिकाको विश्वास गर्ने पार्टीको नेतामा नेताहरू विश्वास गर्ने भएकोले हामीले निर्वाचन आयोगको निर्णयको, निर्वाचन अदालतले गरेको निर्णयलाई न्यायको नजरमा बेठिक छ। विधान, नियम, नियमावली, पार्टी दल सम्बन्धी ऐनहरू, नजिरहरूको कुरामा नटेकेर निर्णय भएको छ, त्यसमा हाम्रो असहमति छ, तर हामी निर्णय मान्छौँ भन्यौँ र हामी पार्टी मिलाउनेतिर लाग्यौँ। तर दुर्भाग्यवश कुरा हुँदै गयो, कुरा हुँदै गयो। त्यसपछि वैशाखको 6 गतेको पहिलो हप्तामा गगन थापाजी मलाई भेट्न आउनुभयो। आएर उहाँसँग कुरा भयो, उहाँले भन्नुभयो दाइ अब पार्टी मिलाउने कुरा तपाईँको प्रस्ताव ठिक छ, सारा विशेषको कार्य समिति, नियमितको कार्य समिति मिलाउने, क्रियाशील सदस्य छानबिन समिति, निर्वाचन समिति, विभिन्न समितिहरू, भातृ संस्थाहरू सबै सहमतिको आधारमा गरेर टुङ्ग्याउने। म 3 दिनभित्र उपसभापति विश्व दाईलाई लिएर आउँछु भनेर भन्नुभयो। तर दुर्भाग्यवश उहाँ एकैचोटि वैशाखको 22 गते मात्रै विश्वप्रकाशजीलाई लिएर आउनुभयो। 1.5 घन्टा बसियो, उहाँहरूसँग छलफल भयो, दुवैजना सहमत हुनुभयो। जे प्रस्ताव मैले राखेको थिएँ गगनजीले भन्नुभयो, दाइ त्यही कार्य समिति मिलाउने, यी सबै अधिवेशन सहमतिमा गर्ने, भातृ संस्था सहमति, यही होइन दाइको प्रस्ताव भनेर फेरि दोहोऱ्याएर सोध्नुभयो। मैले भने यही हो, आउनुहोस्, बसौँ, छलफल गरौँ, त्यसपछि नेताहरूसँग बसौँ, टुङ्ग्याउँ भनेर भन्यौँ। दुवैजना उठ्नुभयो र भन्नुभयो आज बेलुकी अथवा भोलि बेलुकी आउँछु। आउनु भएन। त्यसपछि जेठको 22 गते, वैशाखको 23 गते फेरि गगनजी र विश्वजी आउनुभयो। त्यसपछि त्यही कुरा गर्नुभयो। त्यसपछि जेठको 23 गते गगनजी आउनु भएन। फेरि जेठको 23 गते विश्वजी आउनुभयो, गगनजीसँग सल्लाह गरेर लामो 1.5 घन्टा कुराकानी भयो। अन्तिममा उहाँले दिएको 7 बुँदेमा डाक्टर शेखर र हामी सबै बसेर हामीले बटम लाइन बनाएका थियौँ। अहिले काङ्ग्रेसको विवाद भनेको 14 महाधिवेशनको प्रदेश कमिटी चलिरहेका छन्, विवाद छैन। जिल्ला कमिटी चलिरहेका छन्, विवाद छैन। पालिका, वडा, टोल सबै समिति जस्ता तस्तै छन्। महाधिवेशन महासमिति श्रद्धेय सभापतिको नेतृत्वमा भएको 14 महाधिवेशनमा सबै कामहरू अगाडि बढेका छन्। विवाद के हो? तपाईँहरूलाई पनि कतिलाई भ्रम पार्ने गरिएको छ सामाजिक संस्था। विवाद भनेको अवैधानिक विशेष महाधिवेशन गरियो, निर्वाचन आयोगमा श्रद्धेय सभापतिको नेतृत्वको केन्द्रीय समितिलाई विस्थापित गरेर निर्वाचन आयोगले गगन कुमार थापाको विशेष अधिवेशन मार्फत बनेको कार्य समितिलाई अद्यावधिकको नाममा अवैधानिक तरिकाले मान्यता दियो। त्यसपछि गगन थापाजीको बैठक बस्यो र निर्वाचन आयोगमा शेरबहादुर देउवाजीको हस्ताक्षरको सट्टा गगन थापाको हस्ताक्षर चल्ने निर्णय गर्यो। त्यो माइनेट बुझायो र निर्वाचन आयोगले श्रद्धेय सभापति शेरबहादुर देउवाको हस्ताक्षर हटाइदियो, गगन थापाको हस्ताक्षरलाई मानिदियो। विवाद त्यहाँ हो। काङ्ग्रेसको अरू कुनै तहमा कहीँ पनि विवाद छैन। आज पनि सबै तिनै संरचनाहरूलाई उहाँले चलाइरहनु भएको छ। त्यसैले साथीहरू, हामीले पद माग्यौँ रे, पदका लागि लडिरहेछन् रे, पदका लागि हामीले गगन कुमार थापाजीसँग पद मागेका छैनौँ। हामीले पदको त भारी छ हामीलाई। हामी जिन्दगीभर तपाईँहरूको बिचमा हुर्कँदै आयौँ, लड्दै आयौँ, तपाईँहरूले निर्वाचित गर्दै जानुभयो, हामी सबै पदै पद बोकेर आएका मान्छे हौँ। त्यो होइन। जबसम्म नियमित महाधिवेशन र विशेष महाधिवेशनको कार्य समिति निर्वाचन आयोगले गरेको अवैध कुरालाई एक ठाउँमा ल्याएर त्यो विवादको केन्द्रीय समितिको विवादलाई टुङ्गो लगाइँदैन, काङ्ग्रेसको विवाद जिउका त्यो रहन्छ, पार्टी विभाजनको बाटोमा जान्छ, राष्ट्र खतरामा छ। राष्ट्रका लागि हामी सबैले एक निधार खुम्चाएर सोचौँ, मिलाउँ भन्ने कुरा गरियो। उहाँहरूले हुन्छ भन्नुभयो, जानुभयो।